नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ आवर प्रदेशको पहिलो एपिसोड पोडकास्टमा। र हाम्रो आवर प्रदेशबाट पहिलो एपिसोड रहेको छ तपाईलाई भोट किन भनेर। र यस कार्यक्रम हामीले विशेष गरी अहिले निर्वाचनलाई लक्षित गरेर यो जेनजी आन्दोलन पश्चात जुन तपाईको अहिले भनौँ न यो 5 वर्षमा हुनुपर्ने चुनाव यो 3 वर्षमा भएको छ। देशमा व्यथिति भयो, भ्रष्टाचार बढ्यो र भनौँ न यहाँ धेरै नै यो विदेशी नै जुन बेरोजगारहरू भयो, जुन विदेशी नै कुराहरू भयो, त्यसलाई लिएर युवाहरूको ठुलो आक्रोश भयो। र त्यसपछि अहिले देशमा चुनाव यही फागुन 21 हुन गइरहेको छ। यो फागुन 21 मा हुन गइरहेको चुनावलाई लक्षित गरेर हामीले पनि अहिले विभिन्न ठाउँका, देशका विभिन्न ठाउँबाट उम्मेदवारहरूसँग हामीले संवाद गर्ने प्रयास गरिरहेका छौँ। तपाईँको एजेन्डा के छ, तपाईँको भिजन के छ र तपाईँले किन जिताउनु पर्ने, र यसै विषयमा हामीसँग हुनुहुन्छ अहिले मोरङ क्षेत्र नम्बर 5 नेपाली कम्युनिस्ट पार्टी, भनौँ त्यसलाई हामीले माओवादी भनेर चिनिन्छ धेरैजनाले, त्यहाँका दुई पटक जितिसकेका उम्मेदवार शिवकुमार मण्डल, उहाँलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो चलिरहेको छ त चुनावी प्रचार अहिले? यसपालिको चुनावी मैदानमा होमिनु भएको छ, के देखिराख्नु भएको छ? पहिला र अहिलेकोमा के फरक छ?
अब चुनाव चुनावै हो, चुनावमा जनताको जनमत र अभिमतको त प्रश्न छँदै नै छ। र अहिलेको चुनाव नितान्त हिजोको जस्तो चाहिँ नियमित निर्वाचन होइन। देश दुर्घटनापूर्ण अवस्थालाई पुनः निकास र संवैधानिक र कानुनी रूपमा फेरि बनियो देशलाई ट्र्याकभन्दा बाहिर, लिकभन्दा बाहिर गएको ट्रेनलाई फेरि लिकमा ल्याउनका निम्ति यो निर्वाचन आजको सबैभन्दा उपयुक्त र आवश्यक माध्यम हो। त्यस कारणले निर्वाचन स्वाभाविक हो। मान्छेले, जनताले अपेक्षा गरेको त 5 वर्ष आवधिक निर्वाचन हो, तर यो दुर्घटना पछाडि भदौ 23 र 24 गते अघिको नेपाल र भदौ 23 र 24 गते पछिको नेपालमा फरक छ, भिन्नता छ।
यो जेनजी आन्दोलन भयो, विभिन्न मागहरू जुन छ उहाँहरूको, ती मागलाई तपाईँले कुन ढङ्गले लिइराख्नु भएको छ? के जायज छ कि छैन, तपाईँलाई के लागिरहेको छ?
अब एउटा कुरा त के हो भने जेनजी आन्दोलनले उठाएका जेन्युन मुद्दाहरू जो सान्दर्भिक पनि छ, नेपालको हितमा पनि छ र साँच्चै यसले चाहिँ यो मुद्दाले समग्र नेपालीलाई नयाँ प्रकारको ऊर्जा थप्ने प्रकारको पनि छ। जेनजीको मुद्दाप्रति हामी ऐक्यबद्धता पनि जाहेर गऱ्यौँ, हाम्रो पार्टीकै तर्फबाट ऐक्यबद्धता पनि जाहेर गऱ्यौँ, हामीले त्यसलाई समर्थन पनि गऱ्यौँ। र किन गऱ्यौँ भन्दाखेरि यो मुद्दा विगतमा हामीले पनि उठायौँ, तर दलभित्रको चाहिँ यो संसदभित्रको गणितीय खेलको कारणले त्यो मुद्दा हामीले कार्यान्वयन गर्न सकेनौँ र गर्न नसकेको कुरा पुनः चाहिँ नेपाली जनताले आवश्यकता महसुस गरेर हामीले विगतमा उठाएकै मुद्दा अहिले जेनजी आन्दोलनले उठाएको विषय हिजोको हाम्रो मुद्दा नै हो। त्यस कारणले हामीले हिजो पनि कार्यान्वयन गर्न खोजेकै हो, तर चाहिँ संसदीय गणित खेलको कारणले, गणितको कारणले हामीले पुरा गर्न नसकेको कुरा जुन मुद्दा अहिले जेनजी आन्दोलनले उठायो त्यसमा हाम्रो ऐक्यबद्धता र समर्थन नै छ।
पटक पटक तपाईँकै भनौँ न पार्टीका कमरेड प्रचण्डज्यू पटक पटक प्रधानमन्त्री भन्नुभयो, कहिले पनि त्यो सम्बोधन गर्नेतिर यो मुद्दाहरू लागेन नि। तपाईँहरू चुनाव नजिक आउँछ जहिले पनि त्यही कुरा भन्नुहुन्छ, हाम्रो यही एजेन्डा थियो, यही एजेन्डा थियो।
संसदको गणितको बारेमा त थाहा होला तपाईँलाई। सरकारको प्रधानमन्त्रीले चाहिँ कार्यान्वयन गर्ने कुरा होइन, सरकारको मुद्दा होइन, दुई तिहाई बहुमतले संविधानमा उल्लेख गर्नुपर्ने विषय हो। संसदीय गणित चाहियो। सरकारको नेतृत्वले, गठबन्धनको सरकारले पुरा गर्ने होइन त्यो। राजनीतिक दलहरूको बिचमा या त समग्र राजनीतिक दलहरूको बिच एउटा समझदारी चाहियो, दुई तिहाई मार्फत त्यो संविधानभित्र चाहिँ प्रवेश गराउनु पर्यो, त्यो मुद्दा त्यो चाहिँ कायम गर्नु पर्यो। होइन भने सरकारको नेतृत्वले त्यो मुद्दा सम्बोधन हुने कुरा होइन,
भनेपछि नेपाली कम्युनिस्ट पार्टी भनौँ न, त्यहाँबाट प्रचण्डज्यू जुन बेला प्रधानमन्त्री बन्नुभयो, उहाँ सिर्फ प्रधानमन्त्रीको लागि हो, मुद्दा सम्बोधन गर्नुपर्छ भनेर उहाँको अङ्कगणित डरले मलाई सरकारले ढाल्देला, म प्रधानमन्त्री पदबाट हट्छु या हटाइदिन्छ भन्ने डरले ती कुराहरू कार्यान्वयन नगरेको हो। त्यही कुरा मैले बुझेँ।
त्यो कुरा होइन, त्यो कुरा होइन। गणितीय खेल सरकारको लागि सामान्य बहुमत चाहिन्छ, होइन, डराएको होइन, तपाईँले भने जस्तो त्यस्तो होइन।
अङ्कगणित भन्नुभयो नि, डरायो, त्यसो भए डरायो।
गणितीय खेल चाहिँ सामान्य बहुमत सरकारका निम्ति हुन्छ। संविधान संशोधन गर्नका निम्ति, संविधानमा नयाँ कुरा प्रवेश गराउनका लागि संसदको दुई तिहाई चाहिन्छ। त्यस कारणले होइन, राष्ट्रसभाले पुग्दैन, संसदमा चाहियो, प्रतिनिधि सभामा चाहियो।
राष्ट्रसभामा तपाईँहरू ठुलो पार्टी हुनुहुन्थ्यो त,
त्यस पछाडि र
तपाईँलाई नेपाली काङ्ग्रेस, एमाले सबैले तपाईँले त समर्थन गरेको हो नि पार्टी,
होइन, यस्तो हो, यदि हामीले उठाएको मुद्दा काङ्ग्रेस र एमाले समर्थन गरिदिएको भए यो देशमा आज प्रत्यक्ष कार्यकारी प्रमुख हुन्थ्यो। हामीले चाहिँ राजनीतिक एजेन्डा परिवर्तन गर्यौँ, राजनीतिक मुद्दा र नाराहरूलाई हामीले नयाँ तरिकाले स्थापित गर्यौँ, तर राज्य संयन्त्र बदल्न सकेनौँ, राज्य संयन्त्र पनि बदल्न सकेनौँ। र चाहिँ वास्तवमै भन्यो भने काङ्ग्रेस एमाले जसको दिमाग र मस्तिष्कमै यो खालको परिवर्तनको चाहिँ कहीँ पनि सङ्केत पनि थिएन र कल्पना पनि गरेको थिएन। राजतन्त्रको अन्त होला, आम नागरिकको चाहिँ आम नागरिक चाहिँ यो देशको राष्ट्रपति बन्ने अवसर पाउला, अनि यो देश सङ्घीयता, समानुपातिक र समावेशी जस्ता कुरा पनि आउला, मधेसी, दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम र किसान र मजदुरहरूको पनि अधिकार नयाँ तरिकाबाट चाहिँ संविधानमा उल्लेख होला। अनि हिजो चाहिँ हाम्रो गाउँघरमा चाहिँ हरुवा चरुवाको रूपमा रहेका मान्छेले पनि राजनीतिक अधिकार पाउला र सब बराबरीको कुर्सीमा बसेर हामीसँग डायलग गर्ला भन्ने कुरा काङ्ग्रेस र एमालेको दिमागमा थिएन। यो कुरा आज तपाईँ पनि सोच्नुहोला। र जुन कुरा हाम्रो दिमागमा थियो, हाम्रो मस्तिष्कमा थियो र हाम्रो एजेन्डामा थियो, र त्यो कुरा पछि चाहिँ निर्वाचनपछि त्यो खालको अवसर हामीले 2/3 मत पाउन सकेनौँ र हाम्रा मुद्दाहरू कार्यान्वयन गर्न सकेनौँ र अधुरो रह्यो।
कसरी पाउनुहुन्छ? तपाईँहरू जहिले गठबन्धन जानुहुन्थ्यो, एक्लै लड्ने तपाईँहरू त कहिले क्षमतै देखाउनु भएन, कहिले काङ्ग्रेससँग गर्नुभयो, कहिले एमालेसँग गर्नुभयो, एकल त पहिलोचोटि तपाईँहरू भिडिराख्नु भएको छ, अनि कसरी पुग्छ तपाईँहरूको त?
त्यस्तो पनि होइन, हामी 64मा पनि एकलै भिड्यौँ।
त्यतिखेर तपाईँहरूले जिताएको हो नि, देशमा हावा उडिआएको, तर तपाईँहरूले त 2 वर्ष पनि टिक्न दिनु भएन।
होइन हावाहुरी होइन। एउटा कुरा त के भने त्यतिखेर हामीले जित्दाखेरि हामीले चाहिँ आन्दोलनमा उठाएका आधारभूत मुद्दाहरू हामीले कार्यान्वयन गर्न खोज्यौँ, हामीले सामान्य बहुमत पनि पाएनौँ। हुन त कहिलेकाहीँ भन्छ नि चाहिँ माओवादीले त मेजोरिटी पायो नि, कसरी मेजोरिटी भयो?
मेजोरिटी त्यो देशको ठुलो शक्ति
601मा 221 मेजोरिटी हो?
जे भए पनि तपाईँहरूसँग धेरै नै सङ्ख्या छ।
होइन, तपाईँलाई म प्रश्न गर्दैछु, 601 सङ्ख्यामा 221 मेजोरिटी हो?
साना दलहरू तपाईँकै समर्थनमा थियो त्यतिखेर।
होइन, मेजर दल हो, पहिलो दल हो, तर पहिलो दल भएर पुगेन नि त त्यो कुरा। संविधान जारी गर्नका लागि त 2/3 चाहिन्थ्यो, 401 चाहिएको थियो।
ठिक छ शिवकुमार तपाईँले भन्यो अब के, अब तपाईँको पार्टीले जित्यो भने, बहुमत ल्यायो भने यी सम्बोधन हुन्छ कि फेरि यो कागजकै खोस्नामा रहने भयो कि फेरि अर्को चुनावको लागि एजेन्डा मात्र राख्नुहुन्छ तपाईँहरू?
होइन, यदि हाम्रो दलले बहुमत पायो भने हामीले चाहिँ तपाईँको 2/3 पायो भने त पासै गरेर जान्छौँ, पाएन भने पनि संसदमा सशक्त प्रत्यक्ष कार्यकारी प्रमुखका निम्ति 2/3 पायो भने त पासै गराएर जान्छौँ, कानुनी बनाएर जान्छौँ।
बोलीमा मात्र सीमित होला नि।
जेनजीले उठाएको सम्पूर्ण मुद्दा सम्बोधन गरेर जान्छौँ, किन हामीले उठाएको मुद्दा हो। यदि हामीले बहुमत प्राप्त गर्न 2/3 पाउन सकेनौँ, हाम्रो मुद्दामा सहमत हुने दलहरूको बिचमा 2/3 पुग्न सकेन भने हामीले आफ्ना विषयहरू चाहिँ संसदमा लिएर जान्छौँ।
एउटा कुरा एकदमै अहिले विभिन्न पार्टीहरूमा हामी सुनेका छौँ, जस्तो यो टिकट लिनको लागि नि ठुलो पैसा चलखेल हुन्छ भन्छन्। अहिले नयाँ पार्टीहरूमा पनि सुन्नमा आयो, पैसा नपाएर धेरैजनाले तपाईँकै क्षेत्रका नयाँ अनुहारहरूले कतिले पाएको पनि टिकट खोसियो भन्ने कुराहरू आयो। के यो टिकट लिनको लागि पैसा चलखेल हुन्छ?
अब अर्कोको दलको कुरा मैले कसरी थाहा पाउँ?
तपाईँले कति पैसा खर्च गर्नु टिकट लिनको लागि?
होइन, आजसम्म शिवकुमार मण्डलले चाहिँ टिकट लिनका लागि, मन्त्री हुनका लागि आजसम्म 1 रुपियाँ जीवनमा कहिले पनि दिएको छैन।
जित्नको लागि त खर्च गर्नुभयो नि तपाईँले त।
होइन, खर्च जित्नका लागि होइन, कार्यकर्ता परिचालनको लागि। कार्यकर्ताले चुनावमा खट्दाखेरि भोक लाग्छ, भात खानु पर्यो, स्वाभाविक हो। कहिलेकाहीँ चाहिँ हिँड्नुपर्छ, सबैसँग चाहिँ पैसा नहोला, एक आध लिटर पेट्रोल मोटरसाइकलमा हाल्नै पर्यो। त्यस कारणले त्यसलाई ठुलो विषय भनिँदैन। त्यसैको लागि त निर्वाचन आयोगले हामीलाई यतिसम्म रकम खर्च गर्न पाउने भनेर त निर्वाचन आयोगले तोकेको त छँदैछ त। त्यसभित्र गएर खर्च गर्ने कुराले चाहिँ के हुन्छ त?
तपाईँको एउटा अडियो क्लिप एकदम आएको थियो, यो यहाँबाट जितेका पूर्व माननीय भनौँ योगेन्द्र प्रसाद मण्डलले तपाईँसँग पैसा लियो, तपाईँले पैसा दिनुभयो, तपाईँले बोल्नु भएको छ यो कुरा, तपाईँको अडियो क्लिप पनि आएको छ, तपाईँ अन्तर्वार्ता पनि बोल्नु भएको छ, के रहेछ, सही के हो कि होइन त्यो भन्नु?
त्यो होइन, एउटा कुरा चाहिँ अझै अडियो क्लिपमा अहिले पनि तपाईँले हेर्नुहोला, मैले केही प्रसङ्ग उठाएँ र मैले दिएको इन्टरभ्यूको अडियो क्लिप चाहिँ पुरै चाहिँ सुनाउनु पर्थ्यो, त्यो काटेर सुनाएकोले अधुरो अधुरो। मैले अहिले पनि होइन, त्यो विषयमा धेरै उ नगरौँ।
होइन अधुरो अहिले भनिदिनु न, यसमा हामी अधुरो देखाउँदैनौँ, के छ भनिदिनु न।
मलाई के लाग्छ भने मैले भनेको के हो भने मान्छेको स्वभावको कुरा गरेँ मैले, कि कोही मान्छे यस्तो पनि हुन्छ तपाईँको नाफा नभइकन केही गर्दैन, तर राजनीति भनेको सेवा हो। तपाईँ र मेरो कुनै प्रकारमा कुनै कुरामा सहमति भएको छ भने त्यसमा सुन्नुहोस् तपाईँ होइन, त्यो एउटा कुरा म तपाईँलाई भन्छु, त्यो त भन्नु होला, मलाई प्रमाणित गर्नु होला तपाईँले।
त्यो त बानी त तपाईँमा पनि छ नि त्यो गुण।
तपाईँ र मेरो बिचमा कुनै कुराको सहमति हुन्छ भने त्यो सहमतिलाई नैतिकताको आधारमा तपाईँ हामीले चाहिँ त्यसलाई पुरा गर्नुपर्छ। तर कहिलेकाहीँ त्यो चाहिँ एउटा चाहिँ त्यतिखेर तत्कालीन माओवादी र चाहिँ एमालेको बिचमा भएको गठबन्धन निर्वाचनमा जाने र त्यतिखेरको एमालेको कार्यकर्ताको रूपमा रहेको मान्छेहरूले जसरी चाहिँ निर्वाचन परिचालन समितिबाट चाहिँ सामान्य कुराहरूमा पनि जसरी चाहिँ गर्यो त्यो विषयलाई मैले उठाएको हो। अब त्यो विषयलाई तपाईँहरूले चाहिँ मिडियाले अनावश्यक रूपमा बहस धेरै तरङ्गित गर्न जरुरी छैन।
तपाईँले नै निकालेको हो नि, पैसा ठुलै रकमले अडियो क्लिप निक्लियो त, भाइरलै भयो त्यसलाई त।
मैले भने त निर्वाचन परिचालन समिति मार्फत जसले आफैले गर्न सक्ने ठाउँमा पनि चाहिँ खर्च नलिकन चाहिँ काम नगरेको भन्ने अर्थले मैले भनेको अर्थ के भने
तपाईँले बोल्नु भएको हो, पैसा दिए लियो मसँग माग्यो,
मैले भनेको छैन त्यस्तो कुरा। अहिले तपाईँ प्रमाणित गर्नुहोस् त। मैले दिएको पैसा निर्वाचन परिचालन समिति मार्फत चाहिँ खर्च लिएर खर्च लिएर चाहिँ मतलब सहयोग गरेको भनेको अर्थ के भने ऊ परिचालित हुँदाखेरि त खर्च त केही न केही गर्यो होला।
तपाईँले बोल्नु भएको छ क्लिपमा तपाईँको अडियो छ, पैसा माग्यो माग्यो,
मैले भन्न खोजेको त्यो अर्थ हो। अब यो कुरालाई धेरै तपाईँले नबङ्ग्याउनुहोस्, तपाईँले सिधासिधी एकदम स्पष्ट बुझ्नुहोस्। र अहिले पनि होइन, त्यस कारणले यो कुरालाई धेरै नबङ्ग्याउनुहोस्।
स्पष्ट मैले बुझ्नु पर्यो भने
मैले चाहिँ स्वभावको कुरा गरेँ, नाफा घाटाको कुरा। कतिपय मान्छेलाई निर्वाचनमा उठ्दाखेरि नाफा र घाटालाई हिसाब किताब गर्छ, चुनाव हार्यो भागिहाल्छ, चुनाव जित्यो त्यसपछि एउटा खालको चाहिँ रहन्छ। तर हामी भनेको, म भनेको चाहिँ चुनाव हारे पनि चुनाव जिते पनि फिल्डमा सायद म जतिको कोही उम्मेदवार छ, तपाईँलाई भनेको मैले तपाईँलाई प्रमाण पेस गर्नुपर्छ मिडिया मार्फत।
मैले भन्दाखेरि पनि जनताले त जितिसकेपछि कुनै उम्मेदवार आउँदैन, स्वार्थी उम्मेदवार हो।
त्यस्तो होइन, होइन होइन,
शिवकुमार त हराएको थियो, जितिसकेपछि कहिले नआउने, यसपालि तपाईँ हार्नुभयो, बल्ल बल्ल घर दैलोमा आउन थाल्यो भन्ने गुनासोहरू आयो।
एउटा कुरा एउटा कुरा मलाई लाग्छ, मलाई जनताले जिताउँदाखेरि त जिम्मेवारी त यो गर भनेर पठाएको हो नि।
जित्दाखेरि दुई कार्यकाल तपाईँ गायब,
70 सालमा चुनाव जितेँ, संविधान बनाउनका लागि हो। मैले 70 सालमा संविधान बनाएँ, 72 सालमा संविधान बन्यो। एक वर्ष रूपान्तरित संसदमा म थिएँ। रूपान्तरित संसदको रूपमा रहिरहँदाखेरि मैले त्यसपछि विकास निर्माणको काम गर्नुपर्ने जिम्मेवारी थियो मसँग र मैले त्यो काम पनि केही गरेँ। यही रङ्गेलीको सन्दर्भमा तपाईँलाई चाहिँ पहिलोपटक कालो 5 किलोमिटर कालो पत्रे सडक ल्याउने मान्छे त शिवकुमार मण्डलै हो नि, 70को निर्वाचनपछि। त्यसपछि त्यतिखेर चाहिँ म त्यही 70को निर्वाचनपछि मन्त्री भएँ होला। त्यतिखेर बाढी पहिरो आउँदाखेरि सबैभन्दा बढी राहत वितरण गर्ने त शिवकुमार मण्डलै होला नि। त्यो प्रमाण पेस गर्नुपर्छ, पालिकाहरूले त्यो डाटा लिए भयो नि त, सिडिओ कार्यालयमा होला नि त रेकर्ड। त्यस कारणले दोस्रो पटक म निर्वाचित भएँ। दोस्रो पटक निर्वाचित हुँदाखेरि चाहिँ तपाईँको चाहिँ 2 वर्षको बजेट मैले कार्यान्वयन गरेँ। तेस्रो वर्षको बजेट कार्यान्वयन गर्ने चरणमा थियो, बजेट आइसकेको थियो, कार्यान्वयन गर्ने चरणमा चाहिँ कोभिडको कारणले देश एउटा चाहिँ भयावह सङ्कटमा गयो। भयावह सङ्कटमा गइसकेपछि विकासका सम्पूर्ण बजेटहरू चाहिँ खोपका निम्ति चाहिँ तानियो, सरकारले तान्यो। र त्यतिखेर मैले 2 वर्षमा जे कार्य गरेँ त आज पनि त उदाहरणीयकै रूपमा छ होला नि। चाहे रङ्गेलीको कुरा होस्, चाहे जादाको कुरा होस्, चाहे विराटनगरको कुरा होस्, जे जति गरेँ मैले। त्यस कारणले मलाई के लाग्छ भने
तपाईँले त खालि रङ्गेली मात्र गर्नुभयो भन्ने आरोप पनि छ नि।
होइन, मैले रङ्गेली मात्रै गरिनँ, रङ्गेली अलिक दुई पटक चाहिँ रङ्गेली निर्वाचन क्षेत्र 4 र 5 चाहिँ रङ्गेली जोडिएको कारणले भयो होला होइन। तर चाहिँ
धेरै तपाईँले धेरै नै गर्नुभयो, तपाईँले हामीले पनि बुझ्यो
होइन, मैले अहिले पनि अहिले सुन्नुहोस्, अहिले पनि मैले रङ्गेलीलाई धेरै गर्नुपर्ने बाँकी छ।
तर अरू अरू पालिका तपाईँको क्षेत्रमा धनपाल पनि छ, जहदा पनि छ, विराटनगर पनि छ, तर माया तपाईँ रङ्गेलीलाई गर्नुभयो धेरै।
किन छैन? अनि भएन भएन भएन। अनि चाहिँ झोलङ्गे पुल हटाएर पक्की पुल चाहिँ लोन्द्रा खोलामा हाल्ने मान्छे को होइन? तपाईँको गाउँ गाउँमा चाहिँ कालो पत्रै पुगेको चाहिँ कहाँ छ?
लोन्द्रापुरको त अहिलेसम्म त्यो डान्सिङ पुल भनेर हल्लिरहेको छ, वान वे पुल छ त्यो त।
होइन, त्यो त बहुवर्षीय, त्यो त 20 वर्ष अगाडिको योजना हो, त्यो त हामीले कार्यान्वयन गराएको हो हुलाकी राजमार्ग होइन। चाहिँ तत्कालीन रङ्गेलीका मेयर साहब र मेरो दुईजनाको पहलमा तपाईँको रोकिएको योजना हामीले कार्यान्वयन गराएको हो, त्यो त कार्यान्वयन गराएको। अहिले पुल त बनिरहेछ त्यहाँ त, तर पछिल्लो चरणका चाहिँ प्रतिनिधिहरूले कति त्यसको निगरानी गर्यो कि गरेन भन्ने कुरा पनि हो। त्यस कारण मलाई के लाग्छ भने मैले विगतमा पनि आफू जित्दाखेरि आफ्नो जिम्मेवारी पुरा गर्ने कोसिस भरपुर प्रयास गरेँ। केही कुरा सकिनँ होला, मैले सबै कुरा चाहिँ चमत्कारै गर्दै भनेर भन्दिनँ, तर म 70 सालमा रङ्गेली जित्दै गर्दा 70 सालको रङ्गेली र 70 पछिको रङ्गेलीको मूल्याङ्कन गरे हुन्छ, 74 पछिको जहदा र धनपाल मूल्याङ्कन गरे हुन्छ, विराटनगर मूल्याङ्कन गरे हुन्छ, कति सय सुकुम्बासी घर बन्यो, कतिवटा सडक बन्यो, कतिवटा पुल बन्यो, कति गाउँमा बिजुली पुग्यो, नदी नियन्त्रण कति ठाउँ भयो, विद्यालयहरूमा के के आयो,
सुकुम्बासीमा पनि आरोप छ पार्टीकै व्यक्तिलाई मात्र दियो भनेर।
के कुराको?
सुकुम्बासीहरूकोमा घर तपाईँले दिलाउनु भयो, त्यसमा पनि पार्टीका व्यक्तिहरूलाई हेरेर घर दियो भनेर
ए सुकुम्बासी पनि पार्टीको हुन्छ। त्यसो भए तपाईँकै मिडियाबाट म च्यालेन्ज गरेँ नि त, च्यालेन्ज गरेँ। मैले दिएको जति पनि आमगाछीदेखि लिएर विराटनगरसम्मको सुकुम्बासी बस्ती होइन,
आमगाछीमा आरोप छ, हमरा नै देलकै, हम ओकर पार्टीके नै रहिए, देख के देलकै भन्ने आरोपहरू आएछ।
होइन, त्यसमा यस्तो हो, अब केन्द्रीय योजना ल्याउने जिम्मेवारी मेरो हो, कार्यान्वयन गर्ने जिम्मेवारी भनेको चाहिँ स्थानीय निकायको हो।
हामीले त स्थानीय निकायको।
अब स्थानीय निकायले कहीँ त्यसो गर्यो भने चाहिँ म जान्दिनँ, तर मेरो मनसाय र मेरो उद्देश्य भनेको कहीं कतै प्रति चाहिँ पूर्वाग्रह गर्ने होइन,
तपाईँले मात्र ल्याएको होइन नि, अरू पनि तपाईँको ल्याएका छन् नि, अरू पनि जितेका सांसदहरू लिएर आउनु भएको छ नि त योजनाहरू।
होइन। अरूले पनि ल्यायो र मैले अरूले ल्याएन भन्दिनँ, तर अरूको तुलनामा धेरै ल्याएको भन्ने कुरा त दाबी गर्न त मेरो हक पुग्छ होला नि त। मैले कसैले केही नै गरेन, साफै गरेन भनेर भनेको छैन, केही गर्यो होला।
शिवकुमारजी, अब जसो भनौँ न, तपाईँ दुई दुई पटक जित्नुभयो भने यसपालि जनताले तपाईँले तेस्रो पटक प्रत्यक्ष रूपले किन जिताउने, के छ आधार? तीन चारवटा कुरा भनिदिनुहोस्। यो घुमाउरो तरिकाले होइन, सिधा ढङ्गले। अहिलेसम्म बेरोजगारी समस्या समाधान भएन, तपाईँ दुईचोटि जित्नुभयो, फ्याक्ट्री अहिलेसम्म खुलेको छैन। अरू पनि के के आधारहरू छन् ल
त्यसो भए तपाईँसँग डाटा छैन, शिवकुमार मण्डल जित्दाको अवस्थाको काम गरेको डाटा तपाईँसँग छैन।
भन्नु न।
तपाईँ सुन्नुहोस्, होइन ठिक छ, होइन होला, होइन कसै कसैलाई मन परिन होला, तर आम जनता होइन त्यस्तो, होइन।
जनतामा आक्रोश छ त, शिवकुमारको नाम सुन्ने बित्तिकै हुँदैन भनिदिन्छन्।
जनताको त म पनि छु, आज पनि म जनताकै बिचमा छु। र मलाई के लाग्छ भने शिवकुमार मण्डललाई भोट किन मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीलाई भोट किन भन्ने पनि भन्नु पर्यो। म नेपाली कम्युनिस्ट पार्टीको क्यान्डिडेट हो र पहिलो कुरा के बुझ्नु पर्यो भने देश हिजोको भदौ 23 र 24 पूर्व र 23-24 पछिको नेपाल फरक छ। अहिले पनि नेपाल सङ्कटमा छ। संविधान, लोकतन्त्र, सङ्घीयता, समानुपाती, अग्रगामी जति पनि मुद्दाहरू छ अहिले पनि सङ्कटको अवस्थामा छ। यसको जननी, यो व्यवस्थाको जननी चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो। यो व्यवस्था ल्याउनका निम्ति लडेर ल्यायो। त्यसैले अहिले चाहिँ नेपालीको चाहिँ ठुलो त्याग, तपस्या र बलिदान र सङ्घर्षबाट प्राप्त भएको यो व्यवस्थालाई बचाउनका निम्ति पनि नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ मत दिनुपर्छ। र नेपाली कम्युनिस्ट पार्टी आम जनताको पार्टी हो। त्यो मधेसीको हकमा पनि बोलेको छ, त्यो दलितको हकमा पनि बोलेको छ, जनजाति र आदिवासीको हकमा पनि बोलेको छ, मजदुर र किसानको हकमा पनि बोलेको छ, मुस्लिमको हकमा पनि बोलेको छ। आम जनतालाई, विविधतामा भएको जनतालाई एकतामा जोड्ने अहिलेको व्यवस्था, अहिलेको संविधानको जननी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। त्यस मानेमा नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनु भनेको आम जनताको अधिकारलाई सुरक्षित गर्नु हो, एउटा कुरा। दोस्रो मलाई के लाग्छ भने विगतमा मैले जे जति विकास निर्माणका कामहरू गरेँ, थुप्रै योजनाहरू अधुरा छ। तपाईँको भेरुवा हुँदै चाहिँ आमतोला जोड्ने चाहिँ आज 10 वर्ष 10 किलोमिटरको कालोपत्रे आज पनि अलपत्रको अवस्थामा छ।
रिङ रोड,
म हारिसकेको त्यो अलपत्र छ। जतिखेर तपाईँको चाहिँ 18-18 घन्टा लोड सेडिङ भएको बेला हाम्रो पार्टीको तर्फबाट तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा जब हुनुभयो, हामीले लोड सेडिङ अन्त गर्दै गर्दा औद्योगिक कोरिडोरको लागि हामीले कुरा उठाएका थियौँ र रङ्गेलीदेखि विराटनगरसम्म त्यतिखेर चाहिँ तत्कालीन हाम्रो मेयर साहब सहितको चाहिँ हाम्रो सल्लाहले रङ्गेलीदेखि विराटनगरसम्मको चाहिँ औद्योगिक कोरिडोर चाहिँ मेरै पालामा ल्याएको योजना हो, जहाँ अहिले तपाईँ दर्जनौँ उद्योगहरू लागिरहेको छ। अहिले पनि उद्योगहरू लागिरहेको छ। तपाईँ रङ्गेलीदेखि पश्चिम जाँदा त्यो कोरिडोर कसको पालामा आएको हो, औद्योगिक कोरिडोर के अरे 33 केबीए लाइन कसको पालामा आएको हो, त्यो पनि हिसाब किताब गरे भइगयो। एउटा कुरा बेरोजगार समस्यालाई हल गर्ने। अर्को मलाई के लाग्छ भने शिक्षा र स्वास्थ्य क्षेत्रभित्र जसरी तपाईँको चाहिँ यति धेरै राज्यको लगानी हुँदा हुँदैखेरि सर्वसुलभ तरिकाले जनताले सेवा नपाइरहेको अवस्था छ, त्यो कुरालाई अझै पनि त्यो चाहिँ कसरी चाहिँ सेवा दिन सक्ने खालको सर्वसुलभ सेवा प्रदान गर्न सकिन्छ। अधुरा अहिले पनि तपाईँको चाहिँ धनपालमा भएको हस्पिटल जो हाम्रै पालामा चाहिँ तपाईँको एक स्थानीय निकाय एक स्वास्थ्य केन्द्र भनेर चाहिँ घोषणा गरिएको थियो, बजेट थिएन। पछिल्लो चरणमा चुनाव हारेर पनि तपाईँको त्यो स्वास्थ्य केन्द्रका लागि 6.5 करोड रुपियाँ हाम्रा पार्टीका वडा अध्यक्ष र पार्टीको अध्यक्ष ज्ञान सरदार र मेरो सब दुईजनाको उसमा चाहिँ उपस्थितिमा गएर हाम्रै पार्टीको अर्थमन्त्री हुँदाखेरि हामीले बजेट लिएरै आएका छौँ। त्यसैले पुरानो योजना पनि कार्यान्वयन गर्ने र संसदको हैसियतले, संसदीय भूमिकाको हिसाबले चाहिँ भोलिको दिनमा तपाईँको चाहिँ अझै पनि जनताको चाहना भनेको त नयाँ प्रकारका योजनाहरूको अझै पनि होला। त्यस कारणले मलाई लाग्छ भोलिको दिनमा गर्न सक्ने र गर्न खोज्ने मान्छे भएको हिसाबले पनि र जनताले टेस्ट गरिसकेको, अब शिवकुमार मण्डललाई धेरै टेस्ट गर्नु पर्दैन नि, गर्छ कि गर्दैन होइन।
त्यही भएर त यसपालि तपाईँले टेस्ट गरिसकेपछि तपाईँको जाँदाखेरि तपाईँको विषयमा बोल्दाखेरि होइन टेस्टेड हो, हामी नयाँ खोजिरहेछौँ, रिजेक्सनतिर कुरा गरिरहेछन्। यहाँ तपाईँले भनिदिउँ, तपाईँको क्षेत्र नम्बर 5 मा तपाईँले भन्नुभयो हामीले औद्योगिक कोरिडोरहरूको लागि गऱ्यौँ, 33 केबी ल्यायौँ, जस भोलिको लागि तपाईँहरूले राख्नुभयो, तर यहाँ इन्भेस्टमेन्ट लगानी छैन, वातावरण मिलेको छैन, त्यही भएर यहाँ छैन तपाईँको।
औद्योगिक होइन, 33 केबी लाइन जोडेको उद्योगका निम्ति
त्यसपछि तपाईँको विद्यालयको कुरा गर्ने हो भने कक्षा 10 मा पढिरहेको विद्यार्थीहरूको आफ्नो नाम लेख्न आउँदैन, पढ्न आउँदैन किताब, समस्या त्यहाँ छ तपाईँको। स्वास्थ्य हेर्नुहोस्, हामीले विराटनगर कुद्नुपर्छ, त्यो पनि महँगी हस्पिटलहरू छन्, त्यतातिरको लागि क्षेत्रमा तपाईँ पटक पटक हुनुभयो, त्यतातिर काम गरिएको देखिएन। कमसेकम यही क्षेत्रलाई लक्षित गरेर तपाईँले हस्पिटल खोल्दा हुन्छ नि।
त्यसो भए
धनपाल गाउँपालिकाको त हस्पिटल अहिले शिलान्यास भएर अहिले काम भइरहेछ। तपाईँको पालैमा भएको भए त सायद अहिले त्यहाँको जनताले त पाउँथ्यो होला नि त।
रोकिएको छ, सुरु भएको छैन, रोकिएको छ। धनपालको हस्पिटल रोकिएको छ। र तपाईँलाई पनि हेक्का रहोस्, 70 साल पूर्व चाहिँ एकछिन सुन्नुहोस्, तपाईँलाई पनि हेक्का रहोस्, यही तपाईँको आँखा अगाडि रङ्गेली अस्पताल जहाँ चाहिँ 2070 अगाडि के अवस्था थियो र अहिले रङ्गेली अस्पताल के अवस्थामा छ।
त्यो रोक्नुको कारण के हो? तपाईँहरूले गरेर
म यो भन्दिनँ कि सबै कुरा पुरा भएको छ भन्दिनँ, केही प्रारम्भिक कामहरू भएको छ र धेरै धेरै सुन्नुहोस् न, धेरै सुन्नुहोस् न,
हो त। रङ्गेली हस्पिटल प्रदेशमा जाने हस्पिटल नगरपालिकामा झारियो।
होइन त्यो एउटा पाटो हो, त्यो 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 स्थानीयको अधिकार अनुसार के गरौँ गरेन एउटा पाटो।
मैले भनेको तपाईँले
तर मेरो भनाइ के हो भने कि आज पब्लिक हस्पिटल, राज्यको लगानी भएको हस्पिटल, हाम्रो चाहना के हुन्छ भने प्राइभेट कम्पनी होइन कि सांसद भनेको राज्यको चाहिँ प्रतिनिधित्व गर्ने कुरा हो, जनता र सरकार बिचको चाहिँ पुल हो सांसद भनेको, जनताको आवाज सरकारको स्रोत जोड्ने मान्छे हो सांसद भनेको। सांसद भनेको प्राइभेट कम्पनी खोल्ने होइन, महँगो ठाउँमा लगेर भसाउने होइन। र हामी भनेको आजसम्म हामीले कुनै निजी विद्यालय, निजी हस्पिटलको लागि पहल गरेको सुन्नु भएको छ कसैले? जे गर्यौँ हामीले विगतमा, जे गर्यौँ र भविष्यमा जे गर्छौँ त्यो पनि सरकारी सेवाका निम्ति र सरकारी सेवाद्वारा जनतालाई सेवा प्रदान गर्नका निम्ति हो। हाम्रो पहल त्यही हुन्छ, होइन?
किसान त मरिरहेछन्, खाद युरिया डिपी पाइरहेको छैनन्।
होइन, किसान कसको पालामा किसान 18 महिनाको कार्यकालमा प्रचण्ड एउटा कुरा, म चुनाव हारिसकेपछि पनि प्रधानमन्त्री प्रचण्ड भएको बेला तपाईँ सबै डाटा हेर्नु न, तपाईँ रेकर्डमा भन्नु न मलाई, म तपाईँलाई जे जे भन्छु सबै कुरा तपाईँ प्रमाणित गर्नुहोस्।
तपाईँ पनि जिम्मेवार हुनुहुन्छ त्यसको।
प्रचण्ड कमरेड प्रधानमन्त्री भएको बेला खाद मलको कति अभाव थियो त त्यो डाटा हेर्नुहोस्, त्यो अवधिको कार्यकाल हेर्नुहोस् तपाईँ। त्यसपछि प्रचण्ड कमरेड सरकारबाट हट्ने बित्तिकैको अवस्था, सङ्कटको अवस्था हेर्नुहोस्। त्यस कारणले मलाई के लाग्छ भने सबै हामी उस्तै होइनौँ, होइन? गर्न चाहने र गर्न नचाहनेको बिचमा चाहिँ केही न केही तात्विक भिन्नताहरू हुन्छ। तर यहाँ त एउटा चाहिँ भाष्य के स्थापित भयो भने हामी सबै उस्तै हो, अनि हामी पनि पुरानो, जसको नेतृत्वमा, जसको आन्दोलन, जसको त्याग र बलिदानबाट यत्रो चाहिँ सङ्घर्षबाट प्राप्त भएको राजनीतिक उपलब्धि, जसले यो व्यवस्था ल्याउन चाहिँ यत्रो योगदान गर्यो, त्यो र यो व्यवस्था आउन नदिनेहरूको पनि ऊ सबै उस्तै उस्तै हो भन्ने कुरा त काहीँ पनि मिल्दैन होला नि त,
त्यो त तपाईँले भनिहाल्नुभयो। अर्को पनि तपाईँले जनताहरूले पटक पटक भन्छन् क्या, शिवकुमार मण्डल जातीय भोटमा एकदम लागि परेका छन्। अब यो मण्डल, शिवकुमार मण्डल केवट केवरत भोटतिर एकदम आकर्षित हुन्छन् र ती जातीय भोटलाई खेलाएर जितिसकेपछि कसैले फर्केर अहिलेसम्म हेरेको छैनन्, आफ्नै नातागोताहरूलाई मात्र हेर्छन् भन्ने कुराहरू पनि आएका छन्।
त्यो त त्यो छ होइन। त्यो भन्ने मान्छेलाई मेरो अगाडि बहस गराउनुहोस् र मैले चाहिँ जातिको कुरा गर्ने मान्छे हो कि होइन?
मै तपाईँले सोधेँ के रहेछ यो भन्नु नि त।
तपाईँलाई मैले भने म जातिको कुरा होइन, मैले आजसम्म जातिको रूपमा चाहिँ मैले सहयोग गर्ने अनि अरू जातिलाई सहयोग नगर्ने प्रमाणित गर्नु पर्यो नि त। त्यस्ता मान्छेहरूले आरोप त जे पनि लाउन पाइहाल्छ। हेर्नुहोस्, मान्छेलाई चित्त नबुझेपछि तपाईँको राम्रो अनुहार छ भने मैले कालो देख्ने भइहालेँ कि। त जसको दिमागमै खोट छ, जसको मनमै खोट छ, त्यस्ता खोट भएका मान्छेहरूको उत्तर दिनु कुनै अर्थ छ र? र मैले कुनै मण्डल मात्रै भनेर भनिएको ठाउँ कहाँ छ? मसँग त सबै जातिका मान्छे छन्, आज पनि मसँग हिँड्ने त सबै जातिका साथीहरू हुनुहुन्छ। अनि आज तपाईँ भन्नुहोस् त मलाई, अनि 3टा डिग्री क्याम्पस जिताउँदाखेरि मोरङ क्याम्पस, डिग्री क्याम्पस र जनता क्याम्पस जिताउँदा मैले कुन मण्डललाई जिताएँ? को को जितेको छ? हिसाब किताब गर्नुभएको छ? हिसाब किताब त गर्नु पर्यो होला नि। र मैले कुन नाता गोताका मान्छेलाई मैले कहाँ पुर्याएको छ त्यो होला नि त हिसाब किताब। मैले कतिलाई सरकारी जागिर चाहिँ बल मिचाइ गरेर
तपाईँको आफन्तहरू विदेशमा छन्,
अनि कहाँ विदेशमा कहाँ, अनि विदेश जानु चाहिँ ए मतलब जसको मानसिकता नै
कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही युके छन्। तपाईँ जितिसकेपछि तपाईँ आफ्नै परिवारवादमा समर्पित हुनुभयो।
होइन, मेरो मान्छे विदेशमा गएको चाहिँ खुसी भएर गएको, खुसी भएर गएको विदेश। को गएको छ मेरो विदेश? एकजना मेरो भतिजो आज पनि, आजको दिनमा पनि उसले चाहिँ गएर चाहिँ तपाईँको चाहिँ लेबरको रूपमा काम गरिरहेको छ।
विदेश भनौँ, फरेन कन्ट्री भनौँ, विदेश।
त्यो चाहिँ राम्रो कुरा हो, मेरो इच्छा हो त्यो। मेरो छोराछोरी चाहिँ विदेश पढ्दैछ, मैले विदेश पढ्न पठाएको छ छोराछोरी। अनि मान्छेलाई जे मन लाग्यो त्यही भनिदिने। अनि विदेश चाहिँ को चाहिँ गएको छैन। अनि आज मेरो छोराछोरी कहाँ कुनै सरकारी स्कुल अथवा विदेशमा मैले कहीँ पढाएको छ कि? मैले गरेको कुनै अपराध, म मन्त्री भएँ, म ठोकिएर भन्छु, आज पनि म च्यालेन्ज गर्छु, मैले ल्याएको बजेट, मैले दिएको योजना आज पनि च्यालेन्ज गर्छु। विपक्षीलाई भन्छु म कि आँट कसैलाई छ, त्यस्तो प्रमाण कसैले जुटाउँछ भने तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, आजसम्म मैले विनियोजन गरेको बजेट होस् चाहे योजना ल्याउँदाको बजेट होस्, आजसम्म गलत नेत राखेर काहीँ 1 रुपियाँको लेनदेन गरेको कसैले प्रमाणित गर्छ भने म तत्काल के चाहिँ दण्डित हुनुपर्छ, म सार्वजनिक रूपमा दण्डित हुन तयार छु।
एउटा कुरा सोधिहाल्यौँ, तपाईँले मन्त्रीको कुरा गर्नुभयो, आपूर्ति मन्त्री हुनुभएको थियो तपाईँ, ठुल्ठुलो त्यतिखेर पत्रिकामा दरबार मार्ग तपाईँले हल्लाइदिनु भयो त्यतिखेर, ठुल्ठुला पावरफुल पैसावाला मान्छे शक्तिको केन्द्रले तपाईँले हल्लाउनु भयो रे, पछि तपाईँले त्यही शक्ति केन्द्रसँग बार्गेनिङ गर्नुभयो भन्ने पनि कुरा आयो।
शक्ति केन्द्रलाई पनि हल्ला, त्यो त प्रमाणित गर्नु पर्यो होला नि त। यदि बार्गेनिङ गरेको भए गोपाल खड्का, सुन्नु न, होइन सुन्नु न, मलाई चाहिँ के लाग्छ भने दरबार मार्गको कारवाही गर्दाखेरि त्यहाँको व्यापारीहरू सुन्नुहोस् न, रैथाने होइन न, पहिलो कुरा त के सुन्नुहोस् भने दरबार मार्गको म जस्तो आपूर्ति मन्त्री दर्जनौँ भयो होला, आजसम्म दर्जनौँ मान्छे कसैको रेकर्ड छैन, त्यो पनि रेकर्ड राख्नु होला होइन।
त्यो के रहेछ त्यो तपाईँमा आरोप लगाएको तिनीहरूले हो कि के भएको? त्यो घटना छोटकरी भनिदिनु जनताहरूलाई, के भएको थियो त्यहाँ? डर डर र ठुलो ठुलो भएको थियो, सटर हालेर भागेको थियो भयो, एउटा मण्डल केटो आयो रे यसो गर्यो भन्ने कुराहरू पनि चल्यो।
अनि त्यस पछाडि दरबार मार्गमा चाहिँ कारवाही सुरु गर्दाखेरि त्यो मण्डल, यस्ता मण्डल त कति आए कति गयो भनेर व्यापारीले बोल्दो रहेछ त्यहाँ। जब म भित्र प्रवेश गरेपछि त्यसको चाहिँ सबै कुरा नासा गल्यो र त्यस पछाडि मैले त्यहाँनिर चाहिँ त्यस पछाडि होइन, त्यसमा जुन कम्पनी नेपालमा नै छैन, त्यसको डिलरै छैन, अनि त्यस्ता कम्पनीको नामबाट ब्रान्डेड बनाएर बेच्ने कमसल दामका यो व्यावसायिक रूपमा जसरी चाहिँ गरिएको थियो त्यो कुराको एउटा पाटो छँदै थियो।
त्यो के देख्नु भएको थियो तपाईँले त्यहाँ चाहिँ?
त्यति मात्रै होइन, शक्तिशाली मान्छे भनिएका चाहिँ तपाईँको त्यतिखेरको चाहिँ गोपाल खड्का, जो चाहिँ जागिर खाएदेखि तपाईँको जागिर रिटायर हुन्जेलसम्म चाहिँ उसले चाहिँ तपाईँको काहीँ पनि सरुवा हुनु परेको थिएन। त्यस्ता मान्छे यदि म कुनै प्रकारको इच्छा राखेको भए म कारबाही किन गर्थेँ? मेरो पालामा भएको थियो र घोटाला त अरूको पालामा भएको थियो, म चुप लागेर बसिदिएको भए नि हुन्थ्यो, मैले कारबाही किन गर्थेँ? यदि मलाई त्यस्तो थियो भने अरूको पालामा घोटाला भयो, अरूको पालामा लेनदेन भयो, तर कारबाही मैले गरेँ त मलाई पनि त कहीँ न कहीँबाट प्रभावित गर्ने कोसिस त गर्यो होला। यदि मैले त्यस्तो मनसाय भएको भए त म पनि प्रभावित हुन्थेँ होला नि त। त्यस कारणले म मन्त्री हुँदाखेरि मैले भने, अहिले पनि तपाईँलाई भन्छु म, नेपालको आज पनि खाद्य आपूर्ति विभागमा वैदेशिक सहायताबाट नेपालका गरिब विपन्नहरूलाई खाद्यान्न चाहिँ दिने भनेर अनुदान आएको चाहिँ खाद्यहरू खाद्य गोदाममा गएर थन्किएको हुन्छ। तर म त्यतिखेर मन्त्री हुने बित्तिकै त्यतिखेर ठुलो बाढी आएको थियो र त्यतिखेर म सायद मलाई लाग्छ सबभन्दा बढी मैले चाहिँ राहत वितरण गरेँ त्यही खाद्य आपूर्ति विभाग अन्तर्गत रहेको खाद्य वस्तुहरू भने आजसम्म न त्योभन्दा अगाडि भएको थियो न पछाडि भएको छ भने मैले त्यतिखेर गरेका कुराहरू सबै उदाहरण चाहिँ छोटो समयको लागि हो। म जम्मा जम्मी 3 महिना भएको मन्त्री कार्यकारी, तर बिना विभागीय भयो होला म 6 महिना होइन। जब काङ्ग्रेस र चाहिँ माओवादी र एमालेको चाहिँ सरकार चुनाव लड्ने कुराको जब एलायन्सको कुरा भयो, त्यस पछाडि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा मार्फत हामीलाई बिना विभागीय बनाइयो। त्यस कारण मैले मेरो पालामा गरेको कुराहरू कसैले भनिदियोस् न त कसैले लेनदेन गरेको भन्ने कुरा
तपाईँहरू एकदम निट एन्ड क्लिन बस्नुहुन्छ कि जहिले पनि भने के प्रमाण गरिदिनु भनेर, तर आरोप चाहिँ लागिरहन्छ तपाईँहरूमा क्या, पैसै लिएको भनेर आरोप लाग्छन् तपाईँहरूमा।
होइन। आरोप त मान्छेलाई होइन, आरोप त जे भने पनि भयो नि त
त्यही भएर जनताहरूले यत्रो आक्रोश भएर आन्दोलन गर्यो नि त।
होइन।
यत्रो नेताहरूको घरमा पैसा जलियो, तपाईँको पार्टी सभापतिकै घरमा भनौँ न अध्यक्षकै घरमा पनि पैसा जलियो भन्ने कुराहरू आयो,
होइन, एउटा हाम्रो पार्टी अध्यक्ष गएर पैसा जसले कुरा आएको छैन
त्यहाँ पनि थियो भन्ने कुराहरू एकदम विभिन्न सामाजिक सञ्जालमा आएको कुराहरू।
होइन। अब के थियो थिएन एउटा कुरा हो, तर हाम्रो पार्टी अध्यक्षकोमा पैसा जलेको कुरा तपाईँ हेरे भइगयो नि त होइन।
त अरू पार्टीमा त जल्यो नि, तपाईँहरूसँग मिले।
कसकोमा जलो त्यो त जनताले जान्ने कुरा हो, जनताले बुझेको छ, प्रत्यक्ष हेरेको छ, लाइभ हेरेको छ होइन।
तपाईँहरू त कति मजाले भनिदिनुहुन्छ है, जनताले जान, तपाईँहरू बोल्न त चाहनुहुन्न।
होइन, यो एउटा कुरा नि, त्यो त प्रश्न चाहिँ तपाईँको काङ्ग्रेस नेपाली कङ्ग्रेसको सभापतिको घरमा चाहिँ जलेको पैसाको टुक्राहरू पनि चाहिँ झनै धेरै नै प्राप्त भएको त थियो।
तपाईँले त्यो एआई त होइन नि, फेरि त कतिजनाले त एआई भिडियो भनिदिन्छन्।
अब त्यो कुरा यस्तो हो, त्यो कुरा यथार्थ र वास्तविकता जनताले बुझेकै छ होइन, त्यो सम्बन्धित पार्टीका नेताहरूले पनि बोलेकै विषय हो। त्यस कारणले मलाई के लाग्छ भने त्यस्ता कुराहरूमा तपाईँहरूले सबैले प्रश्न बुझेकै हो। अब त्यो बुझेको कुरा छँदैछ। त्यस कारण आरोप त हेर्नुहोस्, मैले भने नि अघि भने नि एउटा कुरा, के अरे देउवा प्रचण्ड र चाहिँ के अरे ओली एउटै हो, एउटै हो त कसरी
एउटै त हो नि, प्रचण्ड कहिले ओलीसँग मिल्ने, कहिले देउवासँग मिल्ने,
होइन? त्यो त मिल्नुको कुनै कारण होला नि त, के कुरा अरू
पदको लागि, प्रधानमन्त्रीको लागि, अरू के गर्नको लागि त? देश विकास गर्ने भएको भए त
होइन, एउटा कुरा मिल्यो होला, तपाईँले भने पद प्रतिष्ठाको लागि मिल्यो होला, तर देश बेच्नलाई त होइन नि, अपराधीलाई बचाउनलाई त होइन होला नि।
पदैको लागि हो।
जतिखेर
तपाईँहरू यत्रो जनयुद्ध गरेर आउनुभयो कि तपाईँहरूले चाहिँ होइन, रगत बगाइयो तपाईँहरूले, तपाईँ पनि एकदम होमिनु भयो, लुकेर बस्नुभयो, जे भए पनि होइन,
या त जेल जीवन पनि भोगेर आएको मान्छे
जेल जीवन भोगेर आउनु भएको जीवन हो होइन।
एकदम हो।
र यो भनौँ न यत्रो सङ्घर्ष गरेर आइसकेपछि अब धेरैलाई तपाईँहरूबाट एकदम भनौँ न यो क्षेत्र जस्तो 5 नम्बर एकदमै पिछडा हो, मोरङको सबैभन्दा पछाडि परेको एउटा हो। त्यहाँको हेर्ने हो भने हरेक चिजमा धेरै कुरा उनीहरूले आश गरेका छन्। अब भनौँ न तपाईँहरू यसपालि अब भनिराख्नु भएको छ हामी बहुमत ल्यायौँ भने गर्छौँ, फेरि बहुमत आएन तपाईँले जिताइदियो भने ती कुरा फेरि सम्भव हुन्छ र?
होइन, सांसदको हैसियतले गर्ने जिम्मेवार त हुन्छ होला नि। सांसदको हैसियतले म आफ्नो ठाउँबाट जे जस्तो भूमिका पाउने हो त्यो भूमिकामा सफल हुने गरी आफ्नो भूमिका कार्य सम्पादन गर्ने हो, फेरि काम गर्ने हो, आफ्नो जिम्मेवारी सम्झेर जाने हो। सांसदको हैसियतले म सांसदको हैसियतले गर्ने काम त म गर्न सक्छु होला नि त।
जस्तो शिवकुमारजी, क्षेत्र नम्बर 5 मा कुमारै कुमार छन्, कुमारै कुमार छन्, हरेक प्रतिनिधिहरू कुमार छन्, 22वटा उम्मेदवार छन्। अब कति स्वतन्त्र छन्, कति कुमार छन्, एउटा कुमारी पनि छन्, नयाँ पार्टीबाट छन् होइन। ती नयाँ पार्टी भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भनिन्छन्। तपाईँलाई के लागिरहेछ यो क्षेत्रमा तपाईँको मुख्य प्रतिस्पर्धा कुन पार्टीसँग होला, या तपाईँले के लागिरहेछ कि म सहजै यसपालि जित्छु, कस्तो के महसुस के गर्नु भएको छ तपाईँले?
होइन, 22 जना उम्मेदवार प्रतिस्पर्धामै हो त, 22 जना हो
22 जना हो देशभरि, यो अहिले एउटा लहर चलेको छ नि, यो लहरलाई तपाईँ के भन्नुहुन्छ अहिले?
होइन, 22 जना प्रतिस्पर्धामा हो। होइन, लहर
एक समयमा तपाईँहरूको पनि पार्टीको यसरी लहर आएको थियो,
विभिन्न तरिकाबाट आएको छ, कतिपय ठाउँमा भ्रम पनि छ, यथार्थभन्दा फरक तरिकाले गएको छ, कतिपय ठाउँमा यथार्थ बुझेको पनि छ। त्यस कारणले मलाई के लाग्छ भने अब निर्वाचनको धेरै दिन छैन, यो बिचमा धेरै यस्ता कुराहरू जो चाहिँ मान्छेले बुझ्दै पनि जानेछ। त्यसैले सो विवेकको निर्णय जनताको हातमा छ। जनतालाई दिमागमा जे लागेको छ, अब
जनताले त एजेन्डै हेरिरहेको छैन त।
होइन, जनताले जे दिमागमा जे लागेको छ जनताले निर्णय गर्छ। त्यसैले अब जनताको निर्णयप्रति हामीलाई जे रिजल्ट आउँछ त्यो त स्वीकार्नुपर्छ। हेर्नुहोस्, किन जनमतको सम्मान गर्नुपर्छ।
5 नम्बर मैले अघि नै तपाईँलाई सोधेँ, फेरि म सोधिहालेँ, त्यो स्पष्ट रूपले आएन, त्यही प्रश्न म गरेँ। 3-4वटा कुरा, 5वटा कुरा तपाईँ जनताले बुझ्ने गरी घुमाउरो ढङ्गले होइन, एजेन्डा तपाईँको के छ, जितिसकेपछि के के हुन्छ ती एजेन्डाहरू भन्नुहोस्।
होइन, जे एजेन्डा एउटा कुरा त मेरो प्रतिबद्धता आएको छ क्षेत्रको तर्फबाट र मेरो पार्टीको चाहिँ घोषणापत्र पनि आउँदैछ, सार्वजनिक हुँदैछ, होइन होइन भन्नु न।
ठिक छ, ठीक छ, म क्षेत्रको कुरा गरौँ, क्षेत्रको कुरा गरौँ न, तपाईँको के छ एजेन्डा जस्तै तपाईँ?
होइन, अहिले मेरो एजेन्डा भनेको प्रतिबद्धताको रूपमा आएको भनेको तपाईँले उठाएको दुई तिनवटा विषय, एउटा सरकारी विद्यालय, सरकारी तपाईँको चाहिँ स्वास्थ्य चौकीहरू, हस्पिटलहरू चाहिँ जनताले सर्वसुलभ चाहिँ तरिकाले चाहिँ सहज तरिकाले चाहिँ सेवा पाउने कुरा एउटा हो।
ठिक,
किसान चाहिँ म्याक्सिमम् किसान भएको ठाउँ, किसानहरूले समयमा खाद मल पाउने कुरा, र अर्को चाहिँ तपाईँको चाहिँ विद्युतको माध्यमबाट कमसेकम विद्युतीय माध्यमबाट चाहिँ सिँचाइको प्रबन्धन चाहिँ मिलोस्, होइन। दोस्रो भनेको चाहिँ नदीबाट प्रभावित भएको समस्या भएको नदी नियन्त्रणका विषयहरूलाई चाहिँ प्राथमिकताका साथ उठाउने कुरा। त्यसै गरी चाहिँ अझै पनि त्यो कैयौँ ठाउँहरूमा बिजुली नपुगेको ठाउँ, त्यो बिजुलीका समस्याहरूलाई चाहिँ राज्यको केन्द्रीयको तर्फबाट चाहिँ गर्नुपर्ने कुराहरूलाई हल गर्ने। अर्को चाहिँ ठुलो समस्याको रूपमा रहेको छ सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासहरूलाई।
उनीहरूले लाल पूर्जा पाइरहेको छैन नि, तपाईँहरूले जहिले सुकुम्बासी सुकुम्बासी भन्नुहुन्छ, सुकुम्बासी भोट लिएर जानुहुन्छ अनि समाधान भने केही हुँदैन।
होइन होइन छैन छैन, सुन्नु न मलाई भन्नु होइन,
फेरि तपाईँहरू
अनि केही गरेको छैन, तपाईँलाई त लिएर हिँडाउनु पर्ने भयो मैले त सुकुम्बासीको प्रश्न होइन, त्यो त यस्तो हो, कतिपय चाहिँ अब कतिपय कुरा यस्तो छ, केन्द्रीय होइन, सुन्नु, केन्द्रीय योजना एउटा हो, तीन तहको सरकार हो के, तपाईँले बुझ्नु पर्यो एउटा कुरा, तीन तहको सरकार हो, केन्द्रको मात्रै सबै कुरा निर्णय, केन्द्रले बजेट छुट्याउला, नीति बनाउला, तर स्थानीयले कार्यान्वयन गर्नुपर्छ।
लाल पूर्जा कहिले पाउँछ, धनी पूर्जा कहिले पाउँछन् त उनीहरूले? दुई कोठे भवनले मात्र हुँदैन नि उहाँहरूलाई, जग्गा भयो भने लोन निकाल्न पाउँछन्।
जस्तै तपाईँको
ठिक छ त, तपाईँलाई त सांसदले नीति नियम बनाउनको लागि पठाएको हो नि त होइन, यी कुरा
भएको नीति नियमलाई कार्यान्वयन गराउनलाई पनि हो,
हो। र सुधार्नुपर्ने नियम पनि, कानुन पनि बनाउने हो भने सुकुम्बासीहरूको नेकपा एमाले पनि त्यही मन्त्र जपेर बस्छन्, सुन्नु न, काङ्ग्रेसको पनि त्यही छन्, यो नेपाली कङ्ग्रेस पार्टी त्यसको पनि त्यही छन्, भयभरको त्यही छन्, यी खालि भोट ब्याङ्क मात्र लिन्छन्।
सुधार्नु पर्ने ठाउँमा सुधार्ने, भएका कुरालाई कार्यान्वयन गर्ने। होइन, मन्त्र हामीले मन्त्र जपे तत्र त्यो त तपाईँले चाहिँ खालि काङ्ग्रेस एमाले र माओवादीले उस्तै नदेख्नु न, तपाईँ त मैले तथ्यमा जानु पर्यो के, तथ्यमा सुन्नु, तथ्यमा के जानु भन्दा आजसम्म सुकुम्बासीलाई सबभन्दा बढी कसैले माया गरेको छ, सुकुम्बासीको बारेमा बोलेको छ, सुकुम्बासीको हितमा काम गरेको छ भने माओवादीभन्दा बढी कसैले गरेको छैन।
त्यही भएर त जेनजी आन्दोलन भयो नि, रिजेक्ट, पुरानो पार्टी रिजेक्ट। तपाईँहरू हरेक वर्ष खुम्चिँदै गइराख्नु भएको छ, सानो पार्टी बनिराख्नु भएको छ, ठुलो।
कसरी खुम्सेको होइन, हामी खुम्सिँदैन होइन,
तपाईँहरू गठबन्धन किन गर्नुपर्ने? तपाईँहरूलाई एउटा जनताले एउटा सोधिरहेछन् क्या, पहिला तपाईँहरू हँसिया हटौडा लिएर आउनुभयो, त्यसपछि तपाईँहरू कहिले कहिले सूर्यमा मिल्नुभयो, त्यसपछि रुख आउनुभयो,
होइन, सूर्यमा मिलेको होइन, गठबन्धन गरेको हो
मिलेकै बराबर भयो नि तपाईँले त। त्यसपछि तपाईँको अर्को के भयो, अनि तारामा जानुभयो क्या, यहाँ जनता झुक्किरहेछन् क्या कुन छापलाई दिने भनेर।
होइन। वामपन्थी अझै पनि हाम्रो ध्येय के हो भने सुन्नुहोस्, तारा होइन, जनता होइन, कतिपय कुराहरू कठिनै होला, तर आजको डेटमा पनि हाम्रो हँसिया हतौडा त झन्डा अङ्कित छँदैछ, हाम्रो पार्टीको झन्डा त हँसिया हतौडै हो, तर चुनाव चिन्ह मात्रै हामीले चेन्ज गरेको
पार्टीको नामै परिवर्तन गरिदिनु भयो, यत्रो जनयुद्धमाबाट लिएको नाम परिवर्तन, इतिहास मेटिदिनु भएको छ तपाईँहरूले।
ठिक छ। सारको कुरा र यस्तो हो,
इतिहास मेटियो नि त जनयुद्धको।
सैद्धान्तिक धरातल
माओवादी भनेपछि एउटा ठुलो रूपले चिनिन्थ्यो, अहिले पनि मुखमुखमा माओवादी छ, तर अहिले नेपाली कङ्ग्रेस पार्टी भन्नुपर्ने हुन्छ। यहाँ त मान्छे बोल्दा कन्फ्युजन छ। तपाईँले पनि अहिले माओवादी भनेर नै सम्बोधन गर्छन्, लाग्दैन इतिहास मेटाइराख्नु भएको छ तपाईँहरूले?
होइन, केही कुराहरूको चाहिँ परिमार्जन आवश्यक छ। आवश्यकताको आधारमा समयको आवश्यकता र समयको विकास सँगसँगै कैयौँ कुराहरू आवश्यक हुन्छ र त्यसलाई सुधार गर्ने विषयहरू बन्छ। हिजो हामीले जे विषय उठायौँ, आज चाहिँ थुप्रै वामपन्थीहरूको बिचमा आवश्यकता के हो भन्दाखेरि वामपन्थी एकता यो देशको लागि आवश्यकता हो। त्यसो हुँदाखेरि कतिपयलाई चाहिँ हिजो
चुनावसम्म एकता, चुनावपछि फेरि सब आफ्नो आफ्नो बाटो, जहिले त्यही भएको, जनताले त्यही भएर तपाईँहरूले पत्याएन क्या, त्यही भएर पत्याइरहेको छैन।
होइन, त्यस्तो छैन, होइन त्यस्तो होइन, तब त्यस्तो होइन, हाम्रो त्यस्तो हुँदैन। तपाईँले भने जस्तो चाहिँ चुनावपछि चाहिँ हामी चाहिँ अलग अलग हुने अवस्था हुँदैन,
सबैभन्दा सानो बन्नुहुन्छ जहिले तपाईँहरू।
त्यस्तो हामी सानो बन्दैन। जनताको एजेन्डा सबैभन्दा ठुलो छ हामीसँग, सङ्ख्या चाहिँ सानो भयो।
अहिले एजेन्डा कुन छ र? नयाँ पार्टीको एजेन्डै छैन त उनीहरूसँग त।
कुन पार्टीको एजेन्डा?
अहिले जुन स्वतन्त्र पार्टी उठेका छन्, घन्टी भन्छन्, उनीहरू एजेन्डा विहीन छन्।
त त्यो त
उनीहरूको एउटा मात्रै जनतामा एजेन्डा छन्, के हो थाहा छ तपाईँहरू? पुराना पार्टीहरूले गरेका बाचाहरू पुरा नगरेपछि नयाँ पार्टी खोजेको।
हो, त्यसैको लागि त हामीले भनेको छ, हामीले नै उठाएको विषय के हो भने हामी पनि त नयाँ हो, अरू हाम्रो एजेन्डामा भएका दलहरू अरू चाहिँ नयाँ कसरी हुन्छ?
तपाईँहरूको हामी जन्मेदेखि त्यही पुष्पकमल दाहाल प्रचण्ड पार्टीको सभापति छ, नयाँ अनुहार आउनै दिँदैन।
त्यस्तो छैन, तपाईँले भनेको जस्तो त्यस्तो पनि होइन।
किन?
त्यो अधिवेशन मार्फत त्यस्ता कुराहरू भोलि टुङ्गो लाग्ने कुरा हो कि त्यस्तो होइन,
अधिवेशनै हुँदैन तपाईँहरूको त। त्यहाँ बोलेको मान्छेलाई हटाइदिँदो रहेछ।
त्यस्तो छैन, होइन।
जनार्दन शर्मा हेर्नुहोस् त।
त्यो विषय तपाईँ त्यतातिर नबग्नु कुरा चाहिँ त्यस्तो होइन, हटाएको होइन। अब परिस्थितिवश त्यस्तो खालको परिघटना हुन गयो र अहिले पनि के भन्दाखेरि बृहत वामपन्थी एकता गर्ने
ठिक छ, म तपाईँलाई गाह्रो बनाउँदिनँ, यो कुरा म तपाईँलाई गाह्रो बनाउँदैन, होइन ठिक छ, होइन तपाईँलाई म गाह्रै बनाउँदिनँ।
गाह्रो होइन, मलाई गाह्रो बनाउने कुरै छैन।
अब हामी अन्ततिरै छौँ। तपाईँलाई अब एउटा कुरा भनौँ, जस्तो क्षेत्र नम्बर 5 मा अहिले अब एकदमै लाग्नु भएको छ, अब करिब करिब भनौँ 2 हप्ता जति बाँकी छ हामीसँग समय, त्योभन्दा बढी छैन,
सङ्ख्या गन्दा चाहिँ 2 हप्ता छ, तर रियालिटी चाहिँ हामीसँग 11-12 दिन हो।
11-12 दिन छ। तपाईँ चुनावमा घुमिराख्दाखेरि जनताहरूबाट जस्तो भनौँ न सामान्य कुराहरू, आक्रोशहरू चाहिँ के आइरहेका छन् त्यस्तो, र ती आक्रोश तपाईँ सम्बोधन गर्नुहुन्छ?
होइन, आउँछ, स्वाभाविक हो। होइन, एउटा कुरा त मलाई के लाग्छ भने जनताले विभिन्न प्रकारको चाहिँ मुद्दाहरू छ, स्थानीय मुद्दा पनि छ, प्रदेशले हल गर्ने मुद्दा पनि छ, केन्द्रसँग रिलेटेड मुद्दा पनि छ। अब मुद्दा त 3 तहको सरकारले नै हल गर्नुपर्छ। जनताका जेन्युन कुराहरू स्वाभाविक हो। किसानको समस्या छ, म तपाईँले भने जस्तै सुकुम्बासीले पूर्जा पाएको छैन, यही रङ्गेलीमा पूर्जा पाएको छैन। आजै 6 नम्बरमा जाँदाखेरि हामीले चाहिँ म बुढो भइसकेँ, म चाहिँ अब मर्ने बेला भयो, अहिलेसम्म पूर्जा पाइनँ भने यस्ता कुराहरू कैयौँ चाहिँ स्थानीयले हल गर्ने, प्रदेशले हल गर्ने, सङ्घले हल गर्ने, यी विविध प्रकारका समस्याहरू छन्।
त्यही त म भनिरहेको छु त, हो
अब ती विविध प्रकारका समस्याहरू यो जटिलताको बिचमा चाहिँ हल गर्नुपर्ने विषयहरूले हाम्रो तहबाट, खास गरिकन संसदको तहबाट भोलिको दिनमा मैले जिम्मेवारी पाएँ, जनताले मलाई जिताउनु भयो, त्यो खालको माया गर्नुभयो भने म चाहिँ एउटा सिपाहीको रूपमा, असल सिपाहीको रूपमा चाहिँ जनताका आधारभूत कुराहरूलाई मेरो ठाउँबाट मैले हल गर्ने प्रयासहरू गर्ने नै छु, त्यसमा कुनै कन्सेसन हुने छैन। र रह्यो अब समीकरण के अरे समन्वयका कुराहरू, तिनटै तहको सरकारको समन्वयबाट चाहिँ चल्नुपर्छ भन्ने लाग्छ। आज हाम्रो चाहिँ परम्परा कस्तो भयो भन्दाखेरि केन्द्रमा एउटाले जितेको छ, स्थानमा अर्कोले जितेको छ अनि बाङ्गेर हिँड्छ। वास्तवमा त्यो होइन। तपाईँ चुनाव लड्दाखेरि कुनै दलको हुनुहोला, तर जब तपाईँ निर्वाचित हुनुभयो तपाईँ कुनै दलको होइन, तपाईँ जनताको हो कि। जनताका मुद्दा चाहे तपाईँको विपक्षीले ल्यायो भने पनि जायज कुरालाई तपाईँले कार्यान्वयन गर्नुपर्छ। त्यो जनप्रति त्यस्तो होइन।
यो बोल्छन् मान्छेले, व्यवहारमा हुँदैन।
मैले व्यवहारमा लागू गरेको छु, मैले व्यवहारमा लागू गरेको छु,
तपाईँले गर्दा त्यही भएर त आरोप लाग्यो। तपाईँको पार्टीका मेयर जहाँ थियो त्यहाँ तपाईँले बजेट दिनुभयो, त्यसपछि अरूमा दिनु भएन, आरोप त लागिहाल्यो नि तपाईँलाई पनि त।
त्यस्तो होइन, होइन त्यस्तो होइन। आजसम्म मेरो पार्टीको मेयर हुँदाखेरि जतिखेर मेरो पार्टीको मेयर हुनुहुन्थ्यो, उहाँ सुत्दा पनि फाइल लिएर, उठ्दा पनि फाइल लिएर, भेट्दा पनि फाइल लिएर आउनुहुन्थ्यो। तर चाहिँ अरू पार्टीका मान्छेहरू त्यसरी कहिले आउनु भएन, कहिले आउनु भएन।
तपाईँहरूको साँठगाँठ थियो नि, तपाईँहरू साँठगाँठ गरेर सुन्नु न,
आज एउटा कुरा म के भन्छु भने इमान्दारितापूर्वक भन्नुपर्दा हिजो मैले बजेट ल्याउँदाखेरि रङ्गेलीको मेयरले इमान्दारितापूर्वक कार्यान्वयन गर्दा चाहिँ 100% बजेट लागू भयो, 100% बजेटको उपयोग भयो। तर त्यही बजेट जहदामा लागू भएन, त्यही बजेट धनपालमा चाहिँ 100% लागू भएन। कुनै योजना आयो, इबिडिङ टेन्डर भयो, 50% लगानी भयो, 50% त कर्मचारी अरूतिर उडाइदियो, कोटेसनमा उडाइदियो, तर त्यसको निगरानी त स्थानले गर्ने हो नि, होइन?
शिवकुमार मण्डल र दिलीप बगडे एउटै हो नि, एउटै सिक्काको दुई पाटो हो नि। त्यही भएर तपाईँ उहाँ 5 नम्बर गएन, उहाँ 2 नम्बर पठाइदिनु भयो, तपाईँ 5 नम्बरमा भन्ने कुरा पनि आयो।
होइन होइन, एउटा कुरा चाहिँ दोस्ती र मित्रता
पार्टी अलग भए पनि तपाईँहरूको होइन, मैले एउटा अहिले तपाईँको कुरा सुनेर नि पार्टी अलग भए तापनि तपाईँहरूको मित्रता एकदमै मिठो रहेछ है, एकदमै ठुलो शुभचिन्तक।
होइन। एउटा कुरा म भन्छु, हाम्रो मित्रता यदि सुन्नुहोस्, तपाईँसँगै मेरो मित्रता भयो भने मैले कुनै अपराध गर्नलाई तपाईँसँग मित्रता गरेको छु भने अपराधी हो, र तपाईँ राम्रा कुराको लागि तपाईँलाई मैले साथ सहयोग गरेको छ भने त्यो म चाहिँ त्यसलाई चाहिँ गलत अर्थ लाउनु हुँदैन। कसैको इच्छा चाहिँ मलाई तपाईँले साथ दिनुहोस्, म यो राम्रो काम गर्छु भन्यो भने मैले साथ किन नदिने? कारण के?
कसैले म यो 5 नम्बर क्षेत्र या चाहिँ रङ्गेलीको विकास चाहिँ स्मुथली गर्न चाहन्छु, म गर्न चाहन्छु, मलाई तपाईँले सपोर्ट गर्नुहोस्, तपाईँ सांसद भएको हैसियतले गर्नुहोस्, तपाईँ नेता भएको हैसियतले गर्नुहोस् भन्छ भने मैले त्यो किन नगर्ने?
दिलीप बगडियाले भन्छ, मेयरले भन्छ मैले गरेँ, तपाईँ भन्नुहुन्छ मैले गरेँ भनेर, सबैले मिलेर गरेको, मैले गरेको होइन, सबैले मिलेर गरेको।
होइन, सबैले गरेको हो, मिलेरै गरेको, अनि सबैले मिलेरै गरेको छ। अब केन्द्रीय योजना मैले ल्याएँ होला, स्थानीय योजना त भएकै हो नि, पहल त भएको पनि हो होइन।
कार्यान्वयन उहाँले गर्नुभयो कार्यान्वयन।
त्यसैले विकास निर्माणको कुराहरू सबैले आफ्नो ठाउँबाट गरेकै छ, गर्ने मान्छेले गरेकै छ। अब चाहिँ बहाना खोज्ने मान्छेहरूले चाहिँ एउटा गरेको छ भने 10वटाको प्रचार गरेको छ।
ठिक छ शिवकुमारजी, चुनाव आइ नै सक्यो। हरेकपल्ट तपाईँ अन्तिम अन्तिम आवरमा तपाईँ समय परिवर्तन गरिदिनुहुन्छ भन्छन्। जस्तो भनेपछि चुनावको माहौल एकातिर हुन्छन्, अन्तिम रातमा शिवकुमारले खेला गरिदिन्छन्। त्यो के खेला हो क्या? आफ्नो पक्षमा ल्याइदिन्छन् दुई पटक खेला, मतलब अब जनताहरूले भन्छन् खेला त्यही हामी सोच्छौँ
मैले अहिलेसम्म के खेला गरेको होइन? मभन्दा बढी जनताकोमा जाने अरू कोही छ र उम्मेदवार?
खेला भनेपछि रकम ठुलो हुन्छ अरे, जनताहरूकोमा जान्छन् भन्छन्।
चेक गरे भइगयो, मेरो गाडीमा चेक गरे भइगयो त, मेरो ब्याङ्क ब्यालेन्स चेक गरे भइगयो त, मेरो कार्यकर्ता चेक गरे भइगयो त, म त सार्वजनिक ठाउँमा चेक गर्दा भइगयो भने म कहाँ उभिनुपर्छ भन्नु होला न।
यसपालि शिवकुमारले कति खर्च गर्छ त?
अन्तिम रातमा पनि मसँगै बस्नु होला, तपाईँ बस्नु होला क्यामेरा लिएर
पैसा बाँडिँदैन शिवकुमारद्वारा।
भने त तपाईँ क्यामेरा लिएर मसँग बस्नु होला, मेरो सबै कार्यकर्तासँग तपाईँ क्यामेरा लिएर बस्नु होला। ल, मलाई आजसम्म मैले पैसा दिएर भोट किनेको छैन, जीवनमा मैले त्यो काम कहिले पनि गर्दिनँ। र मैले आजसम्म बजेट खर्च गर्दाखेरि, बजेट दिँदाखेरि आजसम्म मेरो कार्यकर्ताले चाहिँ यो भन्न सक्दैन कि मेरो माननीयजीले बजेट दिँदा मलाई चाहिँ यति बचाएर दिए भनेर भनेको छैन। र अरूको कतिवटा प्रमाण चाहियो? अरूको बजेट दिँदाखेरि के के प्रमाण चाहियो खोज्नु होला, दिउला कुनै समयमा। तर शिवकुमार मण्डललाई एउटाले भनिदियोस् कि बजेट दिँदाखेरि या कुनै प्रकारको काम लाउँदाखेरि चाहिँ लेनदेनको कुरा गरेको छ या कुनै प्रकारको चाहिँ गलत उद्देश्य राखेर गरेको छ भने कसैले भनिदियोस्। त्यस कारणले मलाई त्यस्तो पैसा खर्च पनि गराउनु छैन र कसैलाई मैले दिनु पनि छैन, कसैलाई लिनु पनि छैन।
भनेपछि यसपालिको निर्वाचनमा शिवकुमार विजय हुँदैछ, त्यही बुझ्नुभयो?
अब जनताको आशीर्वाद भयो भने त विजयी हुने कुरा नै हुन्छ, जनताको हातमा छ। म कहिले पनि त्यो गर्दिनँ। म पहिले जहिले पनि भन्छु, यो 21 गतेको सम्माननीय न्यायाधीशको रूपमा सम्पूर्ण आम मतदाता हुनुहुन्छ, उहाँहरूको हातमा छु म त।
के भन्न चाहनुहुन्छ? अन्तिमतिर छौँ हामीले, भन्नु जनताले के भन्न चाहनुहुन्छ?
मैले त यही हो, म हिजो पनि आफ्नो समयमा जे जति काम गरेँ, विगतमा पनि गरेँ र केही कुराहरू भोलिको दिनमा मैले पनि जनताको हितमा काम गर्नका निम्ति अझ पनि म तयार छु, गर्छु नै। र आम जनताको 5 नम्बर क्षेत्रको जनताको चाहिँ सेवकको रूपमा काम गर्न म तयारै छु। र तपाईँहरूको माया र आशीर्वाद मैले प्राप्त गरेँ भने मैले तपाईँहरूलाई यो कुराको चाहिँ फिल हुन दिन्न कि मैले कस्तो मान्छेलाई भोट दिएँ, यो कुराको म फिल हुन दिन्न। र जसलाई मैले भोट दिएँ राम्रै मान्छेलाई दिएँ भन्ने खालको चाहिँ गर्व हुने गरी मैले संसदीय भूमिकाबाट म चमत्कार धेरै त गर्दिनँ, तर संसदीय भूमिकाबाट खेल्ने भूमिकामा चाहिँ मैले केन्द्रको योजनाको सन्दर्भमा या स्थानीयको समन्वयको सन्दर्भमा या स्थानीय जनताको कैयौँ कुराहरूको गुनासोहरू सुन्ने सन्दर्भमा मेरो तहबाट म प्रयास गर्छु, सबै हल गर्ने कुराहरू, उनका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गर्छु।
ठिक छ शिवकुमारजी, तपाईँको बोली जति मिठो छ, जति रुझाउन सक्नुहुन्छ, व्यवहारमा पनि जितिसकेपछि त्यो लागू होस्।
धन्यवाद सर, मेरो कोसिस त्यही नै रहन्छ।
तपाईँलाई धेरै धेरै शुभकामना छ। हस्त धन्यवाद।
हस्त, धन्यवाद।